एकछिन मनाङको लागि जान्छौँ। अनि केही सामान त छोडेन नि हामीले, ल्याएको छोड्छ के पनि ल्याएन। अनि सो अब त हामी मनाङको बोर्डरसम्म जान्छौँ। हेर्न सक्नुहुन्छ भ्यू। सो अहिले चाहिँ हामी यहाँ आएर फोटोसुट गरिसक्यौँ है, देख्न सक्नुहुन्छ भ्यू। अब चाहिँ ठिक छ होला। सो अब चाहिँ हामी जान्छौँ है, फेरि यात्रा कन्टिन्यू गर्छौँ। हेर्नु भ्यू चाहिँ बब्बाल छ कि यस्तो। सो जाऊँ मामा। सो हामी चाहिँ आजको हाम्रो अन्तिम डेस्टिनेसन आइपुग्यौँ, जुन चाहिँ हो तालगाउँ। अनि अगाडि छ तालगाउँ, जुन मनाङको एउटा सुन्दर अनि अति नै बबाल गाउँ हो। अनि देख्न सक्नुहुन्छ मरुभूमि जस्तै ठाउँहरू यहाँ एकदमै बबाल छ, डाँडा काँडा सबै कुराहरू बबाल नै छ है। अनि यो मामाहरू पनि हो मेरो। अनि सो अब चाहिँ मामाहरू चाहिँ आउनु भएन होला, किनभने दसैँको बेला सबै टिका लाउनु जानुभयो होला पुर्खाली। अनि अब हामी एकछिन हाम्रो मोबाइलमा चार्ज पनि सकिसकेको छ, झर्नामा फोटो खिच्यो अनि भिडियो पनि बाटोबाट ननस्टप बनाउँदैछु है।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी। भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया। बतास बनेर आयौ माथि आकाश छुँदै, हुरी बनेर भोलि टाढा नगइदिनु है माया। ओ हेरिरहँ झैँ लाग्छ, तर मन त टाढा भाग्छ किन? थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो। अनौठो रहेछ माया, शीतल हुँदो रहेछ छाया घाम।
नमस्ते सबैजनालाई, हामी चाहिँ अहिले तालगाउँबाट फर्किँदैछौँ। यो चाहिँ हाम्रो नयाँ भ्लग स्टार्ट भइसकेको छ, किनभने हाम्रो भ्लग एकदमै लामो भएको कारण हामीले नयाँ भ्लग स्टार्ट गरिसकेका छौँ। अनि एकदमै रमाइलो लाग्यो मामाहरूलाई। अनि मामाहरूलाई कस्तो लाग्यो के लाग्यो त म घर गएर रिभ्यू मामाहरूसँग केही प्रश्नहरू सोध्छु, मामाहरूले भनिहाल्नुहुन्छ। हामी त अब बाटोमा मोबाइल झ्याल रमाइलो गरेर जाने, किनभने आउँदाखेरि हामीसँग चार्ज थिएन। अनि हामी खाजा खाने ठाउँमा चाहिँ मोबाइलमै चार्ज गऱ्यौँ हामीले। अब हामीलाई यति चार्ज मजाले नै पुग्छ होइन। सो त्यही नै हो, सबै रमाइलो गर्दै जानुपर्छ।
सो यहाँनिर चाहिँ बाटो एकदमै हल्का अप्ठ्यारो छ। अनि तलतिरबाट आएकोहरू चाहिँ प्रायः हाइवेमा चलाएको हुन्छ नि त, अनि अफ रोड चाहिँ उनीहरूको लागि हल्का गाह्रो नै हुन्छ कि, त्यही भएर उनीहरूले चाहिँ ओह्राल्दै लान्छ नि होइन। हाम्रो चाहिँ अफ रोड किङहरू हुन् मामाहरू, जस ढुक्क विश्वास छ मामाहरूप्रति। अनि त्यही हो, जस मामाहरूले अफ रोडमा दामी नै गुडाउनुहुन्छ हौ, दामी। हामी यस्तो यस्तो रोड छ होइन, कहीँ झर्न नै पर्दैन कि, अफ रोडै मतलबै हुँदैन, कहीँ झर्नै पर्दैन हामीलाई, आनन्दै हो। ढुक्क चिलमा अफ रोडहरू कहीँ पनि झर्नु पर्दैन, पुरै चिलमा। हामी चाहिँ बाटबाटै फोटोसुट गर्दै हिँडिरहेको छौँ होइन। यस्तो भ्यू देखि चाहिँ कसैले फोटोसुट छोड्छ? यस्तो भ्यू चाहिँ बबाल नै के, अति नै दामी। ए भ्यूको कुरै नगर्नु है। अनि जस यदि तपाईँहरूलाई घुम्न इच्छा मन छ भने चाहिँ आउनुहोस् होइन। कसैलाई म हल्का घाँटी बसिरहेको छ, चिसो चाहिँ एकदमै छ है। यदि कसैले मनाङ आउनु छ भने चाहिँ यस्तो राम्रो भ्यू हेर्न पाउनुहुन्छ। अनि मनाङको मेनली तपाईँहरूलाई हल्का चाहिँ के बस्नको लागि चाहिँ प्राइसहरू एकदमै मिलाएर नै पाइन्छ होइन, तर खानको लागि चाहिँ एकदमै कस्टली महँगो नै छ है, बबाल नै छ। अनि जो खानको लागि चाहिँ महँगो छ मनाङ, अरू बस्नको लागि चाहिँ केही छैन।
स्वादिष्ट पनि
हजुर
स्वादिष्ट पनि।
खाना एकदमै मिठो, अर्ग्यानिक, अनि अर्ग्यानिक हुन्छ होइन। अनि महँगो चाहिँ वाइल्ड नै हुन्छ। जस्तो जङ्क फुड पनि ठ्याक्कै डबलभन्दा पनि बढी हुन्छ यहाँ। जस्तै एउटा कोकलाई 250 त्यस्तो पर्छ के, तल 90-80मा पाउने, यति महँगो चाहिँ छ होइन। जस्ट जङ्क फुड तिनीहरू महँगो नै छ, किनभने यस्तो हल्का टाढा नै छ नि त यो यहाँ, यो ठाउँको लागि त्यो खानेकुराहरू ल्याउन लागि एकदमै दुःख हुन्छ क्या। अनि त्यही कारणले नै एकदमै कस्टली छ है। जस आउनु त आउनु, तर हल्का खानाको लागि चाहिँ बढी प्राइस जान्छ। अनि गाडी भाडा पनि त्यति छैन होला। तपाईँ यदि गाडी भाडामा आउनुभयो भने 2000 या 1500 छ होला, त्योभन्दा बढी छैन आउनको लागि जानको लागि। अनि भ्यू चाहिँ एकदमै बवाल नै छ है। त्यही हो, मनाङ आउनुहोस्, यस्तो बवाल भ्यू देख्न पाउनुहुन्छ। हेर्नुहोस्, भ्यूको लागि चाहिँ मनाङ एकदमै राम्रो छ क्या। तपाईँहरू मुस्ताङ जानुभयो भने चाहिँ यस्तो हरियाली चाहिँ देख्न पाउनुहुन्न, पुरै मरुभूमि जस्तो देख्न पाउनुहुन्छ है। मनाङमा चाहिँ पुरै यस्तो हो हरियाली। यहाँ पनि अब फेरि घुम्ने पनि सिजन हुन्छ। जस्तै तपाईँहरू अब त्यो पुरै उसमा आउनुभयो भने चाहिँ हल्का त्यस्तो यस्तो हरियाली देख्न पाउनुहुन्न। ठ्याक्कै यो दसैँ तिहारको टाइममा आउनुभयो भने चाहिँ हरियाली झरनाहरू पुरै त्यो मिलेको हुन्छ क्या बवाल। अनि बाटो यही टाइममा के घुम्ने चाहिँ होइन। अनि बाटो चाहिँ कोही ठाउँमा मात्रै यस्तो छ, अन्त अरू ठाउँमा चाहिँ एकदमै कम्फोर्टेबल छ बाटो। जस्ट लमजुङ, हामी अहिले लमजुङ छिरिसक्यौँ होइन। अनि हामी चाहिँ अहिले कहाँसम्म मात्रै गएर आएको भने मनाङको बोर्डरसम्म मात्रै, मनाङको स्टार्टिङ गाउँ जसलाई ताल भन्छ है, त्यहाँसम्म मात्रै गएर आएको। ताल गाउँ पनि एकदमै राम्रो बवाल नै छ, तपाईँहरूलाई म त्यो भिडियोमा त देखाइ नै हाल्छु। अनि जस मनाङ दामी छ, त्यही नै हो। फेरि पनि हामी घुमी फेरि नाचिवरी खाइवरी फेरि पनि जगत नै आइपुग्न लागिसक्यौँ। अनि सो अब चाहिँ हामी जगत आइपुग्छौँ, जगतबाट सिरजोर, सिरजोरबाट स्यागे, स्यागे हुँदा आउँदै हामी पुग्छौँ हाम्रो मामा घर बाहुनडाँडा। सो हामी अहिले बाटोमा आइपुग्यौँ है। अनि उता देख्न सक्नुहुन्छ चिप्ला गाउँ,
अलिक राम्रो बाटो बस्नुपर्छ नि यहाँ त। किन
राजकुमार मामाको ससुराली।
यो चिप्ला गाउँ हेर्ने भनेर कि यत्रो टाढा डिफ्रेन्ट रहेछ यहाँ, तल्लो चिप्ला यो उपल्लो चिप्ला हो क्या।
सो अब चाहिँ हामी स्यागे आइपुग्न लाग्यौँ है। अनि त्यही हो, अहिले चाहिँ हामी फेरि यही भिड देख्नुभयो होला है, अनि अहिले चाहिँ अब आइपुग्यो। अनि हेर्न सक्नुहुन्छ रातै पर्न आँटिसक्यो। मैले फ्ल्यास लाइट पनि बालेको छु, चस्मामा देखियो होला है। अनि रमाइलो नै भयो। बाटो चाहिँ यस्तै छ, हेर्नुहोस् बाटो यस्तो औडा छ। अनि जस रमाइलो नै भयो। मामाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ दुइटा मामा। अनि हामी मामा भएको चाहिँ अब मजाले म बोल्न पनि सकिरहेन के, किनभने जाडो नि यत्तिकै जाडो छ होइन। अनि त्यही माथि बाटो यस्तो छ, त्यही माथि लुगा पनि हामीले त्यति मोटो लागेन कि। मामाको पनि यो हो, अनि एउटा भित्र एउटा टी सर्ट मात्रै छ, त्यो पातलो ज्याकेट हो। अनि मेरो नि यो मामाले अघि फुकालेर दिनु भएर मात्रै, नत्र मेरो सर्ट मात्रै थियो मेरो। एकदमै जाडो छ होइन। जस मनाङ मात्रै होइन, लमजुङमा पनि जाडै छ अहिले, किनभने अब जाडो सिजन आइसक्यो नि त। अनि जस जाडो छ, बी केयरफुल हुनुहोस्। अनि बाटो पनि अप्ठ्यारो छ, राम्रोसँग चलाउनु होला है। हावा राइड चाहिँ नगर्नु। बाटोको हालत त देखिसक्नु भयो है। जान चाहिँ जुनसुकै पनि साधन लान सक्नुहुन्छ तपाईँले, तर कुनै कुनै ठाउँमा ओर्लिनु पर्ने, धकाल्नु पर्ने हुनसक्छ। त्यही हो। रात परिसक्यो, हामी त्यहाँबाटै आउँदाखेरि कति रात परिसक्यो। अहिले चाहिँ हामी अर्कले भन्ने ठाउँमा आइपुग्यौँ है। अनि अब चाहिँ हामीलाई लास्टै भोक त लाग्यो होइन, अलिक थकाइ महसुस भयो। अनि गोरी मामा चाहिँ अलिक निराश हुनुभयो। अब हामी चिया सिया खान्छौँ अनि जान्छौँ। उता मामा, मामा उता, मामा उता। हाम्रो गाडी चाहिँ यहाँ पनि ल्याएर चिया आउनु चिया। सो हामी चाहिँ अहिले खाजा खाने ठाउँबाट हिँडिसक्यौँ है। अनि एकदमै रात परिसकेको छ, देख्न सक्नुहुन्छ, केही देखिरहेको छैन। अनि लास्टै रात परेको कारणले हामी चाहिँ अब जस म घरमै गएर क्यामेरा अन गर्छु होइन। रात परिसकेर बाटो नि खासै केही देखिन्न। यो लाइटले गऱ्यो भने हल्का बाइकमा अलिक उस हुन्छ, दुइटै लाइट हुन्छ नि त, अनि अलिकति कन्फ्युज नै हुनसक्छ। जस अब चाहिँ म घरतिर गएर भेट्छु है। अब आधी घन्टामा हामी घर पनि पुग्छौँ लगभग। अनि त्यही घरमै गएर भेट्छु है। सो फाइनली हामी चाहिँ घर आइपुग्यो है। मामा र म चाहिँ भर्खरै घर आइपुग्यो। अनि मामाहरू चाहिँ पछाडिबाट आउँदै हुनुभयो होला, केही पनि देखियो होइन होला, केही पनि देखेको होइन। अनि बाइक चाहिँ यहाँ राखिसक्यौँ। अनि एकदमै राति भइसक्यो।
होइन हेर, आहा भोलि अब जानु छ।
गए पनि के भयो त नि, उतै राख्ने कि यहाँ होइन कि त्यहीँ ठिक हुन्छ कि।
होइन उता राख्नु भयो, फेरि भयो, फेरि एक दिन फेरि अहिले फेरि केटाहरू जाँड खाएर बिहानमा
उता भए शीत शीत पनि लाग्दैन,
केही हुन्न, यहाँ पो छेउमा आउला नि त अहिले तारले।
पर्दैन क्या राजु, उतै आनन्द हुन्छ कि, उतै ठिक हुन्छ कि, सेफ हुन्छ, पुलिस चौकी छ, के हुँदैन क्या।
यहीँ केही हुन्न है।
होइन यहाँ नराखौँ कि, यहाँभन्दा उतै शीत लाग्छ क्या।
जाके त राख्नु बाइक चाहिँ उता राख्न जाने कुरो छ।
उता झन् फुटाल्दै ऊ। यहाँ मैले अस्ति 15-20 दिन राखेँ साथीलाई।
अनि त्यो बाइकहरू चाहिँ यहाँ राख्यो भने चाहिँ अलिक मान्छेहरू हुन्छ नि त, त्यही भएर उता लानुहुन्छ अरे।
जानुपर्छ कि
त्यति जावले जाने के हुन्छ भने
So thank you for watching this video. आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ है। एकदमै रातै परिसक्यो है। सो कति बजी मेरो घडी अफ छ के हुन्छ।
लान्छु म त। उतै झोला।
So bye bye guys.
ਯਾਰ ਤੇਰਾ ਸੁਪਰਸਟਾਰ ਦੇਸੀ ਕਲਾਕਾਰ, ਮੈਂ ਪੁੱਤ ਜੱਟ ਦਾ ਮੰਨਦਾ ਨੀ ਹਾਰ। ਯਾਰ ਤੇਰਾ ਸੁਪਰਸਟਾਰ ਦੇਸੀ ਕਲਾਕਾਰ, ਮੈਂ ਪੁੱਤ ਜੱਟ ਦਾ ਮੰਨਦਾ ਨੀ ਹਾਰ।
ਦੁਨੀਆ ਕੀ ਸੋਚੂਗੀ ਸਾਡੇ ਬਾਰੇ, ਇਹ ਗੱਲ ਬਿੱਲੋ ਛੱਡ ਦੇ, ਛੱਡ ਦੇ, ਛੱਡ ਦੇ। ਆਪਣੇ ਤੂੰ ਮੰਮੀ ਡੈਡੀ ਦਾ ਵੀ ਡਰ ਦਿਲ ਤੋਂ ਹੁਣ ਕੱਢ ਦੇ, ਕੱਢ ਦੇ, ਕੱਢ ਦੇ। ਦੁਨੀਆ ਕੀ ਸੋਚੂਗੀ ਸਾਡੇ